साथीहरू, अहिले दिनको 2:30 बजिसकेको छ। हाम्रो महान श्रमदाताहरू खाना खाएर काम दमादम फास्ट्र्याकमा गरिरहनु भएको छ र यहाँ बालुवा निकाल्ने र ओसार्ने कामहरू धमाधम भइरहेको छ। यहाँ हाम्रो महान श्रमदाताहरूले चाहिँ यहाँनिर यति मेहनतका साथ, यति कडा परिश्रमका साथ अहिले यहाँनिर बालुवा निकाल्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ। यहाँनिर हाम्रो सरहरूलाई हेर्नुहोस् यसरी। सर नमस्कार है। होइन, तपाईँ त आज खाल्डोभित्र
खाल्डोभित्र बालुवा निकाल्ने।
बालुवा निकाल्नेमा पर्नुभएछ।
हजुर,
बालुवा कतिको रहेछ?
बालुवा राम्रै छ, निस्किँदैछ।
राम्रै छ है।
हजुर,
ओहो, ल यसरी चाहिँ बालुवा अहिले खोलाइभरि हाम्रो महान श्रमदाताहरूले चाहिँ यसरी निकाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, निकै मजाको रहेछ नि सर बालुवा त।
कति मजा मजा रमाइलो नि।
ओहो, यो छान्नै नपर्ने रहेछ, गजबको रहेछ।
हो, एकदमै खानी रहेछ कि
खानी नै रहेछ नि त, यो
बालुवाको एउटा स्टोरै रहेछ।
स्टोर नै रहेछ है।
यो
ल हेर्नुहोस् त यहाँनिर आम्मामामा निकाल्न कतिको कठिन छ सर, फाल्नु पर्यो है।
कठिन त खासै छैन होइन, यसलाई प्याक गरेर पारीसम्म पुऱ्याउनु चाहिँ गाह्रो।
ए पारी पनि कन्टिन्यू श्रमदाताहरूले लगिरहनु भएको छ, तपाईँहरूले निकाल्ने अनि प्याक गर्ने काम हुँदैछ होइन,
लागिरहेछ निरन्तर निरन्तर लाने निकाल्ने काम भइरहेको।
युद्ध स्तरमा छ। ओहो, ल हेर्नुहोस् है, हाम्रो सरले यहाँनिर भित्रबाट यति मजाले बालुवा निकाल्नु भएको। ल हेर्नुहोस् है, गजबको छ। यहाँ फिल्टर छान्नु पनि नपर्ने रहेछ, गजबले। ल यसरी काम गर्दै हुनुहुन्छ। केही भन्नु छ सर?
खै ल, केही भन्नु छैन अहिले चाहिँ।
अहिले काममै व्यस्त होइन? ल यहाँ सर हुनुहुन्छ। होइन सर, तपाईँ आराम कुशल हुनुहुन्छ?
नमस्ते हजुर। एकदम अहिलेसम्म चाहिँ आराम कुशलै भनौँ न।
काम कस्तो भइरहेको छ?
काम त धमाधम राम्रै छ, कहिले कहिले पानीले डिस्टर्ब गर्छ, त्यही पनि हामी पानी पनि खासै भनिँदैन, गरिन्छ।
गरिन्छ, पानीले छेकेको छैन होइन?
हजुर छैन हजुर, धमाधम भइरहेको
काम धमाधम भइरहेको छ। बालुवा गजबको निस्किरहेको अवस्था छ होइन?
अहिले झन् राम्रो निस्क्यो हजुर। यो भाग्यले नै भेटेको होला हो जस्तो लाग्यो
ओहो, बिहानबाट तपाईँहरू कन्टिन्यू बालुवा निकाल्दै हुनुहुन्छ होइन?
हजुर।
अरू साथीहरूले श्रमदाताहरूले ओसारेको ओसारेकै सकिँदैन रहेछ, यो निकै रहेछ।
असारको असारकै सकिँदैन। अब यो चाहिँ हामीले अब कस्तो लाग्यो भने दिनदिनै पानी बढ्दैछ, बा खोलाले यता बिगार्छ कि भनेर हामी चाहिँ एकदम आफ्नो तरिकाले स्टोर गर्नु पाउँदा राम्रो हुन्थ्यो, ठाउँमा पुग्दाखेरि राम्रो हुन्थ्यो।
ए छिटो छिटो। ए त्यो भएर तपाईँहरू हतार हतार निकाल्दै हुनुहुन्छ, ओसार्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
ल हस्, धन्यवाद।
ल हजुरले
यहाँ हाम्रो सिस्टर नमस्कार है। तपाईँ चाहिँ बोरामा लाएर होइन तल श्रमदाताहरूलाई दिँदै हुनुहुन्छ। तपाईँको डिपार्ट चाहिँ बोरामा प्याक गर्ने अनि तल पठाइदिने होइन? कस्तो हुँदैछ काम?
ठिकै छ भाइ।
पानीले अलिअलि डिस्टर्ब गर्दैछ नि होइन? काम गर्नु त ठिकै छ नि, रमाइलो छ होइन?
ठिकै छ भाइ।
सबैजना मिलेर देश बनाउने अभियानमा हुनुहुन्छ होइन? ओहो, ल बिहानैबाट चाहिँ तपाईँहरूको काम निरन्तर, खाना खानुभयो त्यस पछाडि फेरि लागिहाल्नुभयो। ओहो, ल हेर्नुहोस् है, यहाँ हाम्रो सिस्टर मजाले काम गर्दै हुनुहुन्छ उहाँले। हेर्नुहोस् यति धेरै बोरै बोरा चाहिँ उहाँले प्याक गरेर यहाँ तल हाम्रो श्रमदाताहरूलाई दिँदै हुनुहुन्छ। ओहो, गराउँछ होला नि त हजुर, गराउँछ होला नि त
काम नगर्ले त नखिचौँ होला।
हजुर। ओहो, ल हेर्नुहोस् काम दमादम गर्दै हुनुहुन्छ यहाँ तल। अब आज चाहिँ म तल पनि जाँदैछु। यहाँ तल जे हुन्छ देशको लागि हुन्छ कि कसो हो? सर?
हो सर।
ओहो, तपाईँ त जिम जानै नपर्ने रहेछ। आम्मामामामा, हे तेर्का। ल हेर्नुहोस् है, यहाँ हाम्रो सिस्टर र हाम्रो सर यसरी बालुवा चाहिँ उहाँहरूले चाहिँ नि यहाँनिर थुपारेर फेरि ओसार्नेहरूलाई पनि दिइरहनु भएको छ। ल हेर्नुहोस्, यति मजाले खतरासँगले काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, म यहाँ हाम्रो सिस्टरलाई नमस्कार हजुर।
नमस्कार।
पानी पर्दैछ तर डिस्टर्ब गरेको छैन नि होइन?
एकदम पानी परे पनि डिस्टर्ब गरेको छैन।
देश बनाउने अभियानमा जुटेको मान्छेलाई केले पनि रोक्दैन होइन, छेक्दा पनि सक्दैन।
रोक्दैन, रोक्दा पनि रोक्दैन, छेक्दा पनि छेक्दैन।
आज तपाईँ ऐतिहासिक ठाउँ दुमलिङको काठेपुलको जुन पुल निर्माणमा हुनुहुन्छ होइन,
हजुर,
कतिको रमाइलो भइरहेको छ
एकदम रमाइलो
साथीहरूसँग होइन, विभिन्न जिल्लाको साथीहरूसँग एउटै परिवार भएर होइन काम गर्दै हुनुहुन्छ।
साथीहरूसँग। हजुर, कहाँदेखि कहाँको जोडिएर
हो,
जोडाइयो खोलाले।
मान्छेलाई कतिलाई रहर लाग्छ होइन, तर आउनु पाउँदैन, काम गर्नु पाउँदैन। तपाईँ हामीले त पाएको छौँ नि होइन,
नसोचेको ठाउँमा आइयो, त्यो नसोचेको ठाउँमा आइयो र नगरेको चिज पनि गरियो।
आइयो एउटा इतिहास रच्यो गरियो।
हेर्नु
बाउ बाजेले नआएको नगरेको काम अहिले तपाईँ हामीले गर्दैछौँ होइन, भावी सन्ततिको लागि, देशको लागि
हो, एकदम भावी सम्पत्तिको लागि, देशको लागि
गजबले गर्दैछौँ होइन।
गजबले गर्दैछौँ सर।
अब केही महिनापछि अब यहाँनिर पुलमा सर यहाँको स्थानीय जनताहरू हिँड्न पाउने भयो होइन।
पाउँछ पाउँछ,
त्यस पछाडि त तपाईँ हामीले श्रमदान गरेको ठाउँ आफ्नो ठाउँमा गएर होइन हेरिन्छ नि त मिडियातिर, आनन्द गर्व गर्दै शान्त।
गर्व लाग्छ आफूले बनाएको पुल चाहिँ हेर्न पाउँदा गर्व लाग्छ।
हजुर पर्छ होइन, समय अनुकूल भएमा मिलेमा आउनुपर्छ होइन।
आउनु नि पर्छ पछि, होइन? हजुर हजुर हजुर, धन्यवाद।
ल हस्, तपाईँहरू काम गर्दै हुनुहुन्छ, मैले थोरै मात्रै डिस्टर्ब गरेँ। हाम्रो सर यहाँ माथि हुनुहुन्छ, कुरा गर्नु पर्यो भनेको बाल्कुनी पुगिहाल्नु भएछ। सर केही छ? समर्थन छ? ल ल, उहाँको ठुलो समर्थन छ। यहाँ हाम्रो सर ओसार्दै हुनुहुन्छ, बालुवा ओसार्नेमा पर्नुभयो सर।
बालुवा ओसार्नेमा गरियो के गर्नु,
ल कतिको बिहानबाट नै थाक्नु भएको छैन?
थाकेको महसुस चाहिँ भएको छैन मलाई त।
ओहो, जोस जाँगर निकै आउँछ है देशको मायाले।
जोस जाँगरको कारण, जोस जाँगर त देशकै मायाले आउँछ है, देशको माया नभए त यति टाढो के आइन्थ्यो र होइन?
हजुर हो, सही कुरा हो होइन। देशको माया नलाग्ने हो भने त आफ्नो खेतीपातीमा काम गरिन्थ्यो, बसिन्थ्यो नि होइन।
खेतीपाती गरिन्थ्यो, बसिन्थ्यो होइन।
हो, तर भावी सन्ततिको लागि, देशको लागि अरूले अरूको आस मात्रै कति गर्ने, आफै गर्नु पर्यो भन्ने उद्देश्यले होइन।
आफैले गरेपछि चाहिँ बल्ल हामीले पनि गरियो है भन्ने खालको पनि हुन्छ होइन।
हो
त्यसरी सबैले फेरि नेपाली अब 3 करोड जनताले यसरी गर्न थाल्यो भने त कहाँ पुग्छ पुग्छ नि हाम्रो
हो हो, माननीय हर्क साम्पाङले भने जस्तो 3 करोड मान्छेको 6 करोड हाले खड्याङ कि खड्याङ गऱ्यो भने होइन
सबैले। हो, म त
सेकेन्ड पनि लाग्दैन।
सेकेन्ड पनि लाग्दैन नि। तर अहिले धेरै चेतना आएको छ नि नेपालीमा होइन।
चेतना आएको छ लगभग। अब अझै पनि चेतना नआउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, हामी 3 करोड जनता छौँ होइन नेपालमा, र हामीले अब के गर्नुपर्छ भन्दाखेरि तपाईँको सबै त्यो पहिलाको पुराना पार्टीहरू र अहिलेका सरकारले पनि काम दिँदैन जस्तो लाग्यो मैले यसो विचार गर्दा है।
हो हो हजुर
अहिलेको काम गरे उहाँहरूको काम गरे अनुसारले है, सबै 3 करोड जनताले एकपटक हामी मिलेर हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई समर्थन गरेर उहाँको सिद्धान्त अनुसार काम अगाडि बढाएर लैजाउँ।
हो
एकपटक एक कार्यकाल 5 वर्षको कार्यकाल उहाँलाई दिएरौँ त होइन,
हो, हेरौँ त देशमा विकास हुन्छ कि हुँदैन होइन।
देशमा विकास हुन्छ कि हुँदैन यो चाहिँ म अब 3 करोड जनताहरूलाई यहाँबाट म भन्न चाहन्छु।
हजुर ल हस्, धन्यवाद हजुरलाई। ल ल साथीहरू, अहिले हाम्रो सरले बाटो बनाउँदै हुनुहुन्छ। बाटो बनाउँदै हो भाइ?
हजुर हजुर,
ओहो, किन अप्ठ्यारो भयो होला होइन?
जाने बाटोमा चाहिँ यस्तो पानी आएर बाढी आएर यतातिर
ए पानी आयो, त्यो भएर बाटो खन्दै हुनुहुन्छ।
सहज होस् भनेर यहाँ मैले बाटो बनाइरहेको
ए ल ल है साथीहरू, यहाँ हाम्रो भाइले, हाम्रो श्रमदाता भाइले बाटो बनाउँदै हुनुहुन्छ। जेनजी हुनुहुन्छ उहाँ, तर देशप्रतिको हेर्नुहोस् त, देशको मायाले गर्दा यसरी काम गर्दै हुनुहुन्छ। युवाहरू विदेश गइरहेको बेलामा हाम्रो युवा भाइले यसरी श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी म तपाईँहरूलाई देखाइरहेको छु, काम निरन्तर भइरहेको छ। ल यसरी चाहिँ बालुवा ओसार्दै हुनुहुन्छ हाम्रो सरले, म तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर हेर्नुहोस् है, यसरी धमाधम यहाँनिर डोको छ, यसरी छ भने यहाँ हेर्नुहोस् खोलाबाट चाहिँ बालुवा ओसार्ने कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल सर नमस्कार, फेरि भेट भयो हाम्रो, बिहान भेट भएको थियो, फेरि अहिले तपाईँको 3 बजे, लगभग 3 बजेको आसपासमा भेट भयो।
जी हजुर, नमस्कार हजुर, फेरि भेट भयो। हजुर
तपाईँ निरन्तर बालु ओसार्दै हुनुहुन्छ, बोक्दै हुनुहुन्छ होइन?
जी हजुर, एकदम थाकेको छैन, श्रमदाता कहिले थाक्दैन।
थाक्नु भएको छैन नि? श्रमदाता कहिले थाक्दैन होइन? न पानीले छेक्छ न घामले छेक्छ होइन?
हो भन्दाखेरि अलिकति बेर लगाएको छ, अलि रेनिङ भएर अब अहिले एकछिनपछि खोल्ने, अब पानी स्टप भयो, अब फेरि खोल्ने।
काम नि। अहिले फेरि तपाईँ ल हेर्नुहोस्, हजुर फेरि खोल्ने काम धमाधम हुँदैछ।
हजुर, काम धमाधम। हजुर
माथि तपाईँको ढलाई जगहरू वाल लाउने काम धमाधम हुँदैछ। तपाईँहरूले बालुवा ओसारेको ओसारेकै होइन?
हजुर, ओसारेको ओसारेको एकदम। हजुर
अब केही महिनापछि नै हामी यहाँनिर पुल लागेको देख्न सक्छौँ होइन?
जी
यहाँको स्थानीयहरूको समस्या समाधान हुँदैछ।
हजुर, एकदम एकदम भित्रबाट एकदम,
कतिको गर्व लाग्छ? तपाईँ पनि एउटा सहभागी हुनुभएको छ, एउटा सदस्य हुनुहुन्छ होइन?
हजुर भित्रबाट एकदम गर्वको अनुभूति भइरहेको छ।
हो, मान्छेले चाहेर पनि सर श्रमदान गर्न पाइरहेको छैन होइन?
छैन हजुर,
मनमा छ तर आउन सकिरहेको छैन। तर तपाईँ त भाग्यमानी हुनुहुन्छ, तपाईँ हामी भाग्यमानी छौँ।
एकदम ज्यू
आज यहाँनिर खोलामा पुल निर्माण भइरहेको ठाउँमा काम गर्न पाइरहेको छौँ।
हजुर,
यहाँको आवरण, यहाँको वातावरण, यहाँको अवस्था बुझ्न पायौँ होइन?
एकदम एकदम हजुर हजुर, एकदम गर्व लागिरहेछ।
गर्व लागिरहेछ नि।
हजुर,
तपाईँको आफन्त साथीभाइहरूलाई, इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ खोलाबाट, यो पुल बन्ने खोलाबाट?
ए हाम्रो यो पुल बन्ने खोलाबाट अब जति पनि हाम्रो इष्टमित्र साथीभाइ होइन, अब हाम्रो जब सबै श्रमको लागि यहाँ के अरे हाम्रो यो दार्चुला दुम्लिङमा एकचोटि होइन अब यो श्रमको लागि चाहिँ आउनु होला भन्ने आह्वान गर्न चाहन्छु।
हो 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 हजुर, तपाईँलाई देशको काम गर्नलाई, भावी सन्ततिको काम गर्नलाई अहोरात्र होइन तपाईँलाई सहयोग गर्ने होइन, तपाईँलाई सधैँ अगाडि बढाउन मान्छे पक्कै पनि होला नि कोही न कोही त, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदम एकदम हजुर हजुर, ए हजुर ज्यू हुनु उहाँलाई एकदम अब हृदयदेखि नै एकदम धन्यवाद देखि अब होइन, अब त्यही भन्न चाहन्छु।
हो, उहाँको कारणले गर्दा तपाईँ छाती फुलेर देशको सेवा गर्दै हुनुहुन्छ होइन?
उहाँको कारणले गर्दाखेरि अहिले छाती हजुर हजुर
उहाँले चाहिँ घर व्यवहारहरू सम्हाल्दै हुनुहुन्छ, नानीहरू हेर्दै हुनुहुन्छ र पो होइन?
ज्यू हजुर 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 एकदम हजुर, त्यो धमाधम काम हुँदैछ अहिले।
ल हजुर,
अलिकति रेनिङ भएर अलिकति हामी अलिकति त्यहाँ के अरे हामी गुफाभित्र एकछिन सेल्टरभित्र हामी बस्यो।
हो हो, अहिले पानी रह्यो, अब काम धमाधम हुन्छ है।
अब पानी स्टप भएको छ। ज्यू, ए पुरा हाम्रो दाजुहरू ज्याजीहरू बलियो हुनुहुँदो रहेछ उहाँ पनि।
ल हो, हाम्रो जेनजी भाइहरू पनि खतरा काम गर्दै हुनुहुन्छ।
हाम्रो पहिला अब धरान हाम्रो त्यो श्रमदाताले गरेको जस्तै गरेर अहिले हाम्रो यो काठमाडौँ टिमले पनि गर्नुभएको गरेको छ।
गरेको छ है।
हजुर ल हुन्छ, फेरि भेटौँला है।
ल हस्, धन्यवाद सर। ल फेरि फेरि कुरा गरौँला है सर।
हजुर ज्यू हुन्छ।
ल ल, हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँ देशभक्ति हुनुहुन्छ, उहाँको काम अत्यन्तै सराहनीय छ, योगदान उहाँको ठुलो छ। यहाँ हाम्रो श्रमदाता भाइले उकालोमा पनि बालुवा बोकिरहनु भएको छ। हेर्नुहोस्, देशको मायाले गर्दा अहिले जेनजी युवाहरू प्रायःजसो विदेश गइरहेको छ। देशको माया भएका युवाहरू यसरी समाज परिवर्तन, समाजको विकास र देशको विकासको लागि यसरी श्रमदान गरिरहनु भएको छ। हेर्नुहोस्, बिना स्वार्थ एकदमै देशको मायाले गर्दा भावी सन्ततिको लागि यसरी काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, उकालोमा पनि यसरी उहाँले बालुवा बोक्दै हुनुहुन्छ। उहाँलाई हामी 3 करोड नेपालीले सल्युट गर्नुपर्छ, सराहनीय छ। हेर्नुहोस्, यसरी नै हामी आफ्नो ठाउँबाट चाहिँ जुट्यौँ भने पक्कै पनि देशमा विकास हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँ हाम्रो सरले पुऱ्याएर आइसक्नु भएको छ। ल गजबले छ। मेरो भाइ, उकालोमा गाह्रो छ है, सास बढिरहेको छ, के गर्ने अब, देशको मायाले बोक्नै पर्यो होइन, काम गर्नै पर्यो। ल हेर्नुहोस् है, यसरी धमाधम काम भइरहेको छ। यहाँनिर ढुङ्गा काट्ने काम, यो मेसिन हो। ल हेर्नुहोस्, अहिले रेस्ट 4-5 मिनट रेस्ट गर्नुपर्छ, किनभने यो तातिन्छ। ल हेर्नुहोस् है, यसरी धमाधम चाहिँ अहिले यो देशभरमा फास्ट्र्याकमा काम हुँदैछ।